नमस्कार, कार्यक्रम वैभव वीरगंजमा हार्दिक स्वागत छ। म जीवन लिम्बू। यस कार्यक्रममा हामी मध्य प्रदेशको एकमात्र महानगरपालिका वीरगंज महानगरपालिकाका विविध गतिविधि, योजना र उपलब्धिहरू तपाईहरूमाझ प्रस्तुत गर्ने गर्दछौँ। महानगरपालिकाले गरेका विकास निर्माणका कार्यहरूको जानकारी जनतासम्म पुर्याउने र स्थानीयवासीका गुनासा, सुझाव तथा चासोलाई सरोकारवाला निकायसम्म जोड्ने यो कार्यक्रमको मुख्य उद्देश्य हो। आजको अङ्कमा हामी वीरगंज महानगरपालिकाले अघि सारेको महत्वाकांक्षी योजना अन्तर्गत शिक्षा क्षेत्रको विकास सम्बन्धी विषय प्रस्तुत गर्दैछौँ। दर्शकवृन्द, कुनै पनि समाजको समग्र विकासका लागि शिक्षा नै मुख्य आधार हो। यही यथार्थलाई आत्मसात गर्दै वीरगंज महानगरपालिकाले शिक्षा क्षेत्रलाई प्राथमिकतामा राखी महानगरलाई शिक्षाको हबको रूपमा विकास गर्ने लक्ष्यसहित विभिन्न योजनाहरू कार्यान्वयन गरिरहेको छ। स्थानीय तहमा शिक्षा व्यवस्थापन आएपछि विद्यालयहरूको सञ्चालन, अनुगमन तथा शिक्षक परिचालनमा सुधार आएको छ। सामुदायिक विद्यालयहरूको भौतिक पूर्वाधार सुधार, प्रविधि मैत्री कक्षा सञ्चालन तथा गुणस्तरीय शिक्षामा पहुँच विस्तार गर्ने प्रयासले वीरगंजको शिक्षा क्षेत्रमा सकारात्मक परिवर्तन देखिन थालेको छ। यसै विषयलाई समेटिएको यो रिपोर्ट हेरौँ। मध्य प्रदेशको पर्सा जिल्लामा अवस्थित वीरगंज महानगरपालिकाले शिक्षा क्षेत्रलाई प्राथमिकतामा राख्दै महानगरलाई शिक्षाको हबका रूपमा विकास गर्ने लक्ष्य अघि सारेको छ। विशेष गरी महानगरपालिकाले सामुदायिक विद्यालयको पूर्वाधार सुधार, प्रविधि मैत्री कक्षा सञ्चालन तथा गुणस्तरीय शिक्षामा पहुँच विस्तार गर्ने योजनालाई तीव्रता दिएको छ। शिक्षा क्षेत्र स्थानीय तह मातहत आएपछि विद्यालय व्यवस्थापन, अनुगमन र शिक्षक परिचालनमा उल्लेखनीय सुधार आएको छ। नियमित अनुगमन, शिक्षक तालिम र विद्यालय प्रशासन सुदृढीकरणका कारण सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तरमा वृद्धि हुनुका साथै पछिल्लो समय केही सामुदायिक विद्यालयमा अङ्ग्रेजी माध्यमबाट पठन पाठन समेत सुरु गरिएको छ, जसले निजी विद्यालयतर्फको आकर्षण कम गर्न सहयोग पुगेको छ।
स्थानीय निकायमा आइसकेपछि सर पहिलाभन्दा धेरै नै सुधार भएको छ। पहिला केन्द्रले गर्थ्यो त केन्द्रसम्म पुग्न धेरै टाइम लाग्थ्यो, या त्यहाँबाट अनुगमन आउन पनि टाइम टाइममा आउनुहुन्थ्यो, सधैँ त आउनु हुँदैन थियो। तर स्थानीय निकायमा आएपछि के चाहिँ हाम्रै वरिपरिका हाम्रै समाजका अगुवा व्यक्तिहरू के छन्, माथि निकायमा जो अघि सरेका छन् उहाँहरूकै मातहतमा भएको स्थानीय निकायमै छ हाम्रो विद्यालय अहिले। अनि उहाँहरूको कारण के त्यो पढ्ने भनेको उहाँकै समुदायको बालबच्चाहरू पढ्ने भएकोले उहाँकै बालबच्चाहरू को कारण के छ उहाँहरूको ध्यान बढी सामुदायिक विद्यालयमा केन्द्रित भएको छ।
महानगरपालिकाले शैक्षिक क्षेत्रको गुणस्तरमा जोड दिए तापनि विषयगत शिक्षकको अभाव पनि अझै चुनौतीका रूपमा रहेको छ। विशेष गरी गणित, विज्ञान र अङ्ग्रेजी विषयका दक्ष शिक्षकको कमीले पठन पाठन प्रभावित हुने गरेको पाइएको छ। महानगरपालिकाले आवश्यक दरबन्दी व्यवस्थापन तथा नयाँ शिक्षक नियुक्तिका लागि पटक पटक सङ्घीय सरकारसँग समन्वय गरे पनि अपेक्षित सहयोग नपाएको गुनासो गरेको छ।
वीरगंज महानगरपालिका अब पहिलेदेखि नै शिक्षामा अलिकता फरक मोडबाट जाने उसमा गरेको जमर्को गरेको छ, जसमा चाहिँ अभिभावकको चाहना अनुसार चाहिँ अब केही विद्यालयहरूलाई अङ्ग्रेजी मोडमा लाने, जसमा ग्रामीण क्षेत्रको पनि केही विद्यालयहरू छन्, सहरी क्षेत्रका पनि केही विद्यालयहरू छन् र बढी विद्यार्थी भएको विद्यालयहरूलाई अलि फरक मतलब सुविधाको हिसाबमा चाहिँ के के चाहिन्छ, आधारभूत आवश्यकताका कुराहरू त्यहाँ उपलब्ध गराउने भन्ने हिसाबमा हामी गइरहेको छ। मेसिभ रूपमै गएको अवस्था छ। भौतिक रूपमा हेर्ने हो भनेपछि लगभग सबै 91वटै हाम्रो सामुदायिक विद्यालयहरूमा भौतिक अवस्थाहरू लगभग लगभग सन्तोषजनक अवस्थामा गइसकेको अवस्था छ। यो सुरुवात गर्दाखेरि थिएन, अहिले हामी त्यो अवस्थामा छौँ। अब शिक्षकको सबभन्दा ठुलो अभाव छ हामी कहाँ, लगभग लगभग 300 जना जति विषयगत शिक्षककै कमी भएको कारणले गर्दाखेरि शिक्षकको पूर्ति गर्न अलिकता हामी भएको छ। जुन चाहिँ हामीले स्वयंसेवकको नाममा अथवा कुनै अर्को अनुदान दिएर चाहिँ यसरी चाहिँ वैकल्पिक शिक्षकहरूको व्यवस्थापन गरिरहेका छौँ। खास गरिकन प्रावि तहका शिक्षकहरू जुन माथिल्लो योग्यता भएका हुन्छन् तिनीहरूलाई चाहिँ माथिल्लो कक्षाको लागि भनेर चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ डेपुट गरेर सेवा लिइरहेको अवस्था छ। त्यो पनि फेरि अतिरिक्त कुनै सुविधा बिना नै त्यसको बारेमा हामीले अब यसपटकको बजेटमा चाहिँ कुरो गर्दैछौँ कि यदि त्यस्तो सुविधा लिने हो भने उहाँहरूलाई पनि केही न केही इन्सेन्टिभ दिउँ भन्ने हिसाबमा त्यसरी सोच अगाडि बढिरहेको अवस्था छ। ल्याबहरूको र ल्याबोरेटरीको कुराहरू चाहिँ साइन्स भएको विद्यालयहरूमा चाहिँ अगाडि बढिरहेको अवस्था छ। सबै आधारभूत विद्यालयका प्रधानाध्यापकहरूलाई हामीले एक विद्यालय एक ल्यापटप दिने हिसाबमा चाहिँ अहिले डिजिटल मतलब उसमा आइसकेको कारणले गर्दाखेरि उहाँहरूलाई पनि सबै कुराहरू डिजिटलै मतलब इन्फर्मेसन सिस्टममा आउनुपर्ने हुन्छ। त्यसैले हामीले यति कम्तीमा दिउँ भनेर चाहिँ यसपटकको उसमा चाहिँ संशोधित बजेटमा त्यो पनि राखेका छौँ।
महानगरले शिक्षा क्षेत्रमा दीर्घकालीन सुधारका लागि सङ्घीय र प्रदेश सरकारसँग सहकार्य आवश्यक रहेको औँलाउँदै स्रोत साधन, जनशक्ति र नीतिगत स्पष्टता भएमा वीरगंजलाई शैक्षिक केन्द्रका रूपमा स्थापित गर्न सकिने जनाएको छ।
समग्रमा चुनौतीका बावजुद वीरगंज महानगरपालिकाले शिक्षा क्षेत्रको सुधारका लागि थालेका पहलहरूले सकारात्मक संकेत देखाउन थालेका छन्। दर्शकबिन, यदि स्थानीय सरकारले स्पष्ट दृष्टिकोणसहित योजना बनाएर प्रभावकारी रूपमा कार्यान्वयन गर्न सकेमा शिक्षा जस्तो संवेदनशील क्षेत्र पनि उल्लेखनीय सुधार सम्भव छ भन्ने उदाहरण वीरगंज महानगरपालिकाले प्रस्तुत गरेको छ। नियमित अनुगमन, शिक्षक तालिम तथा विद्यालय प्रशासन सुदृढीकरणले सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तरमा वृद्धि भएको छ। केही विद्यालयहरूमा अङ्ग्रेजी माध्यमबाट पठन पाठन सुरु गरिनुले विद्यार्थी तथा अभिभावकको विश्वास बढाउनुका साथै निजी विद्यालयहरूप्रतिको आकर्षण घटाउन समेत सहयोग पुगेको छ। यद्यपि विषयगत शिक्षक, विशेष गरी गणित, विज्ञान र अङ्ग्रेजीका दक्ष जनशक्तिको अभाव अझै चुनौतीका रूपमा रहेको छ। महानगरपालिकाले शिक्षा क्षेत्रको दीर्घकालीन सुधारका लागि के कस्ता प्रयासहरू गरिरहेको छ भन्ने विषयमा हामीले महानगरपालिकाको शैक्षिक प्रशासन महाशाखा प्रमुख आनन्द लामिछानेसँग कुराकानी गरेका छौँ। अबको क्रममा सोही विषय प्रस्तुत गर्दैछौँ। स्वागत छ सर।
धन्यवाद सर।
समग्रमा वीरगंज महानगरपालिकाले जसरी अन्य क्षेत्रहरूमा काम गरिराखेको छ र यो शिक्षा क्षेत्रलाई पनि विशेष प्राथमिकतामा राखेको छ, समग्र कामहरू कसरी भइरहेछन्, अहिलेसम्मका उपलब्धिहरू के के लिन सकिन्छ?
धन्यवाद प्रश्नको लागि। साँच्चै नै वीरगंज महानगरपालिकाले शिक्षा क्षेत्रलाई एउटा विशेष प्राथमिकताको क्षेत्रको रूपमा लिएर काम अगाडि बढाइरहेको छ। आदरणीय नगर प्रमुखज्यूको शिक्षालाई एउटा यो महानगरलाई चाहिँ शैक्षिक हब बनाउने जुन अभिष्ट छ, त्यही अभिष्टका साथ हामीले कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ। विशेष गरेर सामुदायिक र संस्थागत सबै प्रकारका विद्यालयहरूलाई सँगसँगै सहकार्य गरेर समग्र शैक्षिक गुणस्तरको विकास गर्नु हाम्रो एकमात्र ध्येय हो। यसका लागि संस्थागत विद्यालयहरूको नियमन चाहिँ हाम्रो प्रमुख चाहिँ त्यतापट्टि ध्यान गएको छ भने सामुदायिक विद्यालयहरूमा शिक्षकहरूको अभाव, भौतिक सामग्रीको अभाव, शैक्षिक सामग्रीको अभाव र अन्य खालका चाहिँ अभावहरूलाई चाहिँ पूर्ति गर्दै हामीले गुणस्तर कायम गर्नु आजको चुनौती हो। यसका लागि हामीले सोही अनुसार विद्यालयको आवश्यकता अनुसार चाहिँ शिक्षकहरूको चाहिँ व्यवस्थापन सेवा करारको माध्यमबाट र सँगसँगै संस्थागत विद्यालयहरूमा चाहिँ देखिएका व्यथितिहरू वा संस्थागत विद्यालयमा रहेका कमजोरीहरूलाई व्यवस्थापन गर्नको लागि हामी सामुदायिक र संस्थागत दुवै विद्यालयहरूमा हाम्रो समान ढङ्गले नजर पुगिरहेको छ र यसैतर्फ केन्द्रित रहेर हाम्रा कार्यक्रमहरू हामीले अगाडि बढाइरहेका छौँ।
यो शिक्षा क्षेत्रको नियमनको लागि चाहिँ स्थानीय सरकारले जुन खालको अपनत्व लिएको छ, यसो हेर्दा विद्यालयहरू अलिक असन्तुष्ट देखिएका हो कि भन्ने पनि सुरुमा लागेको थियो, अहिले के पाउनुहुन्छ?
त्यस्तो होइन सर, किन भन्दा तपाईँको चाहिँ नियमन वा अनुगमनले असहजता ल्याउने होइन, उहाँहरूले झन् सहजता ल्याउने हो। हामीले त के पाएका छौँ भने अनुगमन जब जति हामीले धेरै अनुगमन बढ्यौँ, चाहिँ अनुगमनको प्रक्रियालाई बढायौँ, नियमनको प्रक्रियालाई बढायौँ, त्यति नै विद्यालयहरू उत्साहित हुनुहुन्छ। हाम्रा जति पनि संस्थागत विद्यालय अन्तर्गत रहेका प्याप्सन वा तपाईँ एनप्याप्सन, हाम्रो नगर समिति, जिल्ला समिति, उहाँहरू त हामीलाई धेरै नै सपोर्ट गर्नुभएको छ। उहाँहरू सँगसँगै सहकार्य गरेर हामी अनुगमन पनि गरिरहेका छौँ। यहाँहरूलाई जानकारी गराउँ, वीरगंज महानगरपालिकाले कक्षा 8 को मात्र होइन, कक्षा 5 समेतको सामुदायिक र संस्थागत विद्यालयहरूको नगरस्तरीय परीक्षा सञ्चालन गरिरहेको छ। हामी एउटै प्रश्नपत्रबाट सामुदायिक र संस्थागत विद्यालयहरूको मूल्याङ्कन समेत गर्ने गर्छौँ। त्यति मात्र होइन, यहाँ मैले यहाँलाई अलिकति स्मरण गराउनै पर्ने कुरा के हो भने हाम्रो सामुदायिक र संस्थागत विद्यालयको एउटै शैक्षिक क्यालेन्डर मार्फत हाम्रो चाहिँ विद्यालयहरूमा पठन पाठन हुने गर्छ। यो मलाई लाग्छ यो हाम्रो नौलो अभ्यास हो, हाम्रो पालिकामा मात्र यो अभ्यास हो, यो अन्य पालिकामा कहीँ पनि सामुदायिक र संस्थागत सबै विद्यालयको लागि एउटै क्यालेन्डर चाहिँ बनाएर लागू चाहिँ भएको कुनै पनि अन्यत्र हामीले पाएका छैनौँ। हामी सामुदायिक र संस्थागत सबै प्रकारका विद्यालयहरूलाई हामी एउटै क्यालेन्डरबाट वर्षभरिको शैक्षिक गतिविधि हामी सञ्चालन गर्ने गर्छौँ र सोही क्यालेन्डर अनुसार नै हाम्रो चाहिँ परीक्षा, हाम्रो अतिरिक्त क्रियाकलाप र हाम्रो चाहिँ सबै खालका शैक्षिक गतिविधिहरू सोही बमोजिम हुने गर्छ। त्यस अर्थमा संस्थागत विद्यालयहरूले त हामीलाई सर अझै यसमा नियमन गरिदिनु पर्यो, झन् अनुगमन गरिदिनु पर्यो भन्ने खालको कुरा छ। र यसका लागि यहाँलाई म के पनि जानकारी गराउँ भने हामीले संस्थागत विद्यालयहरूको वर्गीकरण र शुल्क निर्धारणको काम समेत गरिसकेका थियौँ, तर अब उहाँहरूको चाहना अनुसार चाहिँ अलिकति यसमा चाहिँ असन्तुष्टि रह्यो भन्ने कुरा रह्यो र उहाँहरू चाहिँ उच्च अदालत जानुभयो। जानुभएपछि हाम्रै पक्षमा फैसला आयो र सोही फैसला बमोजिम अहिले हामी त्यो विद्यालय वर्गीकरण र शुल्क निर्धारणको कामलाई हामी चाहिँ अगाडि बढाइरहेका छौँ। यस अन्तर्गत चाहिँ संस्थागत विद्यालयहरूलाई विभिन्न वर्गमा क वर्ग, ख वर्ग, ग वर्ग र घ वर्ग गरेर चारवटा विभिन्न वर्गहरूमा चाहिँ हाम्रा यहाँका सबै किसिमका संस्थागत विद्यालयहरूलाई चाहिँ वर्गीकरण गरिरहेका छौँ भने सामुदायिकतर्फ विशेष गरेर दरबन्दी अभावको चाहिँ पूर्ति गर्नको लागि हामीले सेवा करारमा चाहिँ हामीले स्थानीय रूपमा शिक्षकहरूको व्यवस्थापन गरेका छौँ होइन। त्यति मात्र होइन, हामीले विद्यालयको चाहिँ आवश्यकता अनुसार विद्यालयको चाहिँ त्यहाँको वस्तुस्थिति के छ त्यो अनुसार चाहिँ हामीले दरबन्दी मिलानको चाहिँ काम समेत सकेका छौँ। र हामीले नेपालमै पहिलोपटक के समेत अभ्यास गऱ्यौँ भने तल्लो तहका शिक्षकहरूलाई, विशेष गरेर प्राथमिक तहका शिक्षकहरू जसको उच्च योग्यता रहेको छ, जसको चाहिँ स्नातक र स्नातकोत्तर तहको चाहिँ उच्चतम योग्यता रहेको छ, तर उहाँहरू प्राथमिक तहको शिक्षक हुनुहुन्छ भने उहाँहरूलाई हामीले माध्यमिक तहमा समेत उहाँहरूलाई पदस्थापन गरेर हामीले माथिल्लो तहको लागि थप भनेर दरबन्दीको व्यवस्थापन गरेका छौँ। मलाई लाग्छ यो अभ्यास चाहिँ शिक्षा तथा मानव स्रोत विकास केन्द्र समेतका लागि एउटा चाहिँ नमुना अभ्यास बन्न गयो। हामीले आदरणीय विभागका सरहरूसँग समन्वय गरेर यसरी हामीले माथिल्लो तहको चाहिँ दरबन्दीको अभावको चाहिँ पूर्ति गर्ने काम समेत गऱ्यौँ। सँगसँगै शिक्षक तालिमका कुराहरू जो चाहिँ हामीहरूले हेरेका छौँ, इमिससँग सम्बन्धित तालिमहरू, क्षमता विकास तालिमहरू, बाल विकाससँग सम्बन्धित तालिमहरू, एकीकृत पाठ्यक्रमसँग सम्बन्धित तालिमहरूलाई पनि जोड दिएका छौँ। तर यद्यपि यो पर्याप्त छ भन्न खोजेको होइन, यद्यपि धेरै चाहिँ अभावहरू छन्, विशेष गरेर स्रोत र बजेटको व्यवस्थापनको चाहिँ अलिकति पर्याप्तता नहुँदाखेरि कहीँ न कहीँ कमजोरी भएको छ। तर यद्यपि हामीले सीमित जनशक्ति र सीमित स्रोतका बावजुद पनि हामीले अधिकतम प्रयासहरू गरिरहेका छौँ।
संस्थागत विद्यालय र सामुदायिक विद्यालयको शिक्षाको गुणस्तरमा भिन्नता छ?
अब गुणस्तरको सूचक कसलाई मान्ने भन्ने कुरा हो सर, होइन?
परीक्षा फलको अवस्था के छ?
स्वाभाविक रूपमा हामीले सरस्वती हेर्दाखेरि सामुदायिक विद्यालयभन्दा संस्थागत विद्यालयको गुणस्तर स्वाभाविक रूपमा माथि छ। किनभने जहाँ अभिभावकको प्रत्यक्ष रूपमा लगानी छ, हुन त सामुदायिक विद्यालयमा पनि अभिभावकको लगानी हुन्छ नै, किनभने सरकार मार्फत आउने भनेको सबै अभिभावक नै हो, करबाट नै आउने त्यो चाहिँ तलब खाएर नै उहाँहरूले पठन पाठन गर्ने नै हो। यद्यपि जहाँ प्रत्यक्ष रूपमा अभिभावकको लगानी रहेको हुन्छ, प्रत्यक्ष लगानी हुने ठाउँमा अभिभावकहरूलाई बढी चासो हुने स्वाभाविक हुँदो रहेछ। त्यसले गर्दाखेरि गुणस्तरमा
त्यो त ठाउँ बन्यो नि त, संस्थागत विद्यालयहरूमा शिक्षाको गुणस्तर राम्रो देखेर त अभिभावकहरूको पनि त्यहाँनिर चाहिँ उपस्थिति देखियो होला।
सरले एकदम राम्रो क्वेसन उठाउनुभयो। यो सँगसँगै हामीले के संस्थागत विद्यालयहरूले जस्तै इङ्ग्लिस मिडियम वा अङ्ग्रेजी माध्यमबाट जुन सञ्चालन गरेको छ त्यही चाहेको हो भने हामीले पनि यसपालिबाट मतलब 2 वर्ष अगाडिबाट के सुरुवात गऱ्यौँ भने चारवटा वीरगन्जका ठुला विद्यालयहरूलाई पूर्ण रूपमा अङ्ग्रेजी माध्यमबाट मात्रै हामीले विद्यालय सञ्चालन गरेका छौँ र त्यसले पनि हाम्रो शैक्षिक गुणस्तरमा एउटा खालको तपाईँको चाहिँ फड्को मारेको छ। यदि अभिभावकहरूको चाहना माध्यम हो भने हामी अङ्ग्रेजी माध्यम पनि सञ्चालन गरेका छौँ। अभिभावकको चाहना शिक्षक तालिम हो भने त्यो पनि हामी जोड गरिरहेका छौँ। अभिभावकको चाहना भौतिक सुविधा हो भने हाम्रा विद्यालयहरू संस्थागत विद्यालयभन्दा सामुदायिक विद्यालय भौतिक सुविधाको मानेमा अब्बल रहेको छ। भले यसमा केही अलिकति ग्रामीण भेगका विद्यालयहरूमा हामीले चाहे जस्तो गर्न सकेका छैनौँ, त्यो हामीलाई अनुभूति छ। यद्यपि गुणस्तरको सूचक यदि 5%लाई मात्रै मान्ने हो भने स्वाभाविक रूपमा संस्थागत विद्यालयको 5% बढी छ अहिले, तर सामुदायिक रूपमा अपेक्षाकृत रूपमा हामीले गर्न सकिरहेका छैनौँ। यसको प्रमुख यसको पछाडिको कारण भनेको कहीँ न कतै विषयगत दरबन्दी अभाव, जो चाहिँ राज्यबाट विगत 30 वर्षभन्दा लामो समयदेखि एउटा पनि थप दरबन्दी नदिएको अवस्था रहेको छ, जबकि विद्यार्थीहरू उल्लेख्य मात्रामा रहेको छ। शिक्षा तथा मानव स्रोत विकास केन्द्रले 2076 सालमा जुन एउटा स्टडी गर्यो र भन्यो कि वीरगंज महानगरपालिकामा 279 जना शिक्षक अभाव रहेको छ भनेपछि अभाव रहेको छ भन्यो, सोही अनुसार विभागले हामीलाई पत्र पनि पठायो, तर त्यो अनुसार हामीलाई शिक्षकको व्यवस्थापन गर्नको लागि स्रोतको व्यवस्थापन गर्न सकेन, जसले गर्दाखेरि हामीले चाहे अनुसार विषयगत दरबन्दीको हामीलाई अहिले पनि अभाव छ। यसको सम्बन्धमा हामीले पटक पटक विभाग र त्यसपछि मन्त्रालयमा हामीले समन्वय गरिरहेका छौँ। यो मन्त्रालय र शिक्षा तथा मानव स्रोत विकास केन्द्रलाई नै जानकारी भएको कुरा हो। पक्कै पनि दरबन्दी मिलान भइसकेपछि दरबन्दी मिलान अनुसारको विषयगत शिक्षकको व्यवस्थापन पनि राज्यले गर्नुपर्ने हो भन्ने लाग्छ। हामीले यसको अर्थ केन्द्रलाई पन्छाएर हामी हाम्रो उत्तरदायित्वबाट हामी पन्छाउन खोजेका होइनौँ।
होइन, यस्तो छ, जस्तै एउटै क्यालेन्डरमा पठन पाठन अझै सुविधाको दृष्टिकोणले हेर्ने हो भने त संस्थागत भन्दा सामुदायिक विद्यालयका विद्यार्थीलाई राम्रो छ नि त।
ओके,
तर पनि गुणस्तरको प्रश्न उठ्दा चाहिँ सामुदायिक विद्यालय अझै कमजोर देखियो। यसको जड चाहिँ, मुख्य जड चाहिँ विषयगत शिक्षकको अभाव मात्रै हो कि अरू पनि छ? तपाईँहरूले के देख्नु भएको छ?
मुख्यतया विषयगत शिक्षक नै हो पहिलो कुरा चाहिँ। दोस्रो कुरा अभिभावकहरूमा जागरुकता अपेक्षाकृत हुन सकेन।
अब यसमा त तपाईँहरूले ल्याउनु पर्यो, क्रिएट गर्नु पर्यो यो विषय।
अब स्वाभाविक रूपमा सरले राम्रो कुरा गर्नुभयो। यस वर्षबाट हामीले के पनि सञ्चालन गर्दैछौँ भने अभिभावक शिक्षा कार्यक्रम सञ्चालन गर्दैछौँ।
किनभने अभिभावकहरूको अपेक्षाकृत रूपमा जनसहभागिता वा त्यो खालको चासो नभइसकेपछि हामीलाई के लाग्यो भने हामीले अलिक अभिभावकको लेभलमा हामी जानुपर्ने भयो। त्यसो भएको हुनाले हामीले अभिभावक शिक्षा कार्यक्रमलाई पनि हाम्रो चाहिँ वार्षिक बजेटमा समाहित गरेर यो आर्थिक वर्षबाट हामी अभिभावक शिक्षा समेत हामी सञ्चालन गर्दैछौँ। स्वाभाविक रूपमा अभिभावकको चासो र जनसहभागिता बढ्दै गयो भने गुणस्तर नबढ्ने प्रश्नै छैन र संस्थागत विद्यालय मात्रै गुणस्तर छ यो पनि होइन। किनभने हाम्रा सामुदायिक विद्यालयका जति पनि उत्पादन छन्, हाम्रा जति पनि विद्यार्थी छन्, ती विद्यार्थीहरू स्वाभाविक रूपमा माथिल्लो तहमा गएपछि तिनीहरू अब्बल साबित भएका छन्। तिनीहरू नै राज्यका मुख्य मुख्य अङ्गहरूमा उनीहरूकै सहभागिता उल्लेखनीय हामी देख्न सक्छौँ। भलै 5% हिसाबमा यो कमी हो, हामीलाई यो अनुभूत भएको छ, यसप्रति हाम्रो ध्यान पनि गएको छ। कहीँ न कहीँ हाम्रो अनुगमन पनि कमी भएको छ, किनभने हामीसँग सीमित जनशक्ति रहेको छ। जबकि केन्द्रीय रूपमा भएको जुन सङ्गठन संरचना अनुसार कमसेकम पनि हामी कहाँ 6 जना अधिकृत र 4 जना प्राविधिक सहायक हुनुपर्ने, हामीसँग मात्र 2 जना अधिकृतले सबै हामीले महाशाखा हेर्नु परिरहेको अवस्था छ। त्यसो भएको हुनाले पनि हामीले कहीँ न कतै अनुगमन चाहिँ प्रभावकारी रूपमा हुन सकिरहेको छैन, त्यो हामीलाई अनुभूत भएको छ। मलाई लाग्छ यो प्रदेश लोकसेवा आयोगबाट पछिल्लो समय स्थानीय तहको पनि विज्ञापन बढिरहेको छ। यसले गर्दाखेरि पनि महाशाखाको कर्मचारीको व्यवस्थापनमा पनि केही न केही सहयोग पक्कै पनि पुग्नेछ र हाम्रो जनशक्ति व्यवस्थापन सँगसँगै शैक्षिक सुधारमा र चाहिँ अनुगमनका पाटोहरूमा पनि हाम्रो उल्लेखनीय चाहिँ प्रगति हुनेछ भन्ने आशा गरौँ सर।
अब यो गुणस्तरीयताको प्रसङ्ग जोड्दा चाहिँ एउटा भाष्य निर्माण गरिएको छ, जस्तै संस्थागत विद्यालयमा चाहिँ शिक्षकहरू पढाउन जान्छन्, सामुदायिक विद्यालयमा चाहिँ जागिर खान जान्छन् भन्ने भाष्य छ। यो चाहिँ स्पष्ट पारिदिनुहोस् त अलिकति।
म यो कुरा मान्न तयार छैन। हाम्रा सामुदायिक विद्यालयका शिक्षकहरू अहिले त पछिल्लो समय उहाँहरूलाई धेरै लोड पनि थपिएको छ। केन्द्रबाट आएको जुन चाहिँ परिपत्र छ र हाम्रो समेतको जो परिपत्र छ, परिपत्र अनुसार उहाँहरू पूर्ण रूपमा विद्यालयमा रहेर पठन पाठन गर्नुभएको छ। सँगसँगै म यहाँलाई के पनि जोडौँ भने हामीले पछिल्लो समय दिवा खाजाको व्यवस्थापन गर्नको लागि पनि महानगरपालिकाले आफ्नै दिवा खाजाको तालिका बनाएर हामीले लागू गरेका छौँ। सँगसँगै सेनिटरी प्याड पनि हामीले प्रोभाइड गरेका छौँ, जुन चाहिँ केन्द्रबाटै आएको कार्यक्रम अन्तर्गत हो, होइन। यस अर्थमा सामुदायिक विद्यालयमा जागिर खान जान्छ भन्ने एकाध कन्डिसनमा कुनै खास खास विद्यालयहरूमा भएको गलत प्रवृत्तिलाई आम रूपमा त्यसलाई सामान्यीकरण गर्न मिल्दैन। हाम्रा अधिकांश सामुदायिक विद्यालयहरू पनि अब्बल रहेका छन्। पछिल्लो समय यसलाई हामीले साबित पनि गरेका छौँ र शैक्षिक गुणस्तर सूचकको हिसाबले पनि हाम्रा संस्थागत सरह नै सामुदायिक विद्यालयहरू पनि पछिल्लो समय क्रमिक रूपमा चाहिँ गुणस्तरमा सुधार र उन्नति भइरहेको हामीले देखेका छौँ सर।
अब वीरगन्जलाई समृद्ध बनाउनका लागि, वैभव वीरगन्जको परिकल्पना पुरा गर्नका लागि चाहिँ विशेष गरेर वीरगन्जलाई शिक्षाको हब पनि बनाउँछौँ भन्नुभएको छ तपाईँहरूले, त्यसका आधारहरू चाहिँ के के छन्?
एकदमै राम्रो कुरा गर्नुभयो। हामीले यो वैभव वीरगञ्ज निर्माणका लागि हामीले जबसम्म शिक्षामा समृद्ध बन्न सक्दैन तबसम्म वैभव वीरगञ्जको सपना चाहिँ साकार हुन सक्दैन। यसका लागि हामीले 10 वर्षीय शिक्षा योजना वीरगञ्जको अब 10 वर्षपछिसम्म कहाँ पुग्ने त भनेर यसको वीरगञ्जको 10 वर्षीय शिक्षा योजना निर्माण पनि हामी गरिरहेका छौँ। हामी यही आर्थिक वर्षभित्र वीरगञ्जको 10 वर्षको शिक्षा योजना यो चाहिँ वैभव वीरगञ्जको सपना साकार पार्नको लागि हामीले विभिन्न क्षेत्रका विभिन्न संस्थागत प्रतिनिधित्व राखेर हामीले वीरगञ्ज महानगरपालिकाको शिक्षा योजना एउटा कार्यदल पनि 17 सदस्यीय हामीले निर्माण गरेका छौँ। वीरगञ्ज महानगरपालिकाको शिक्षा समितिद्वारा सोही अनुसार निर्माण भएको छ र विभिन्न प्रबुद्ध वर्गहरू शिक्षाविदहरू राखेर हामीले त्यसै गरेर चाहिँ अर्को 19 सदस्यीय वीरगञ्ज महानगरपालिकाको शिक्षा सल्लाहकार समिति पनि हामीले निर्माण गरेका छौँ। सोही बमोजिम आदरणीय व्यक्तित्वहरू विभिन्न पेसागत सङ्घ सङ्गठनबाट विभिन्न खालका शिक्षकहरूबाट वा प्रबुद्ध जो व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरू चाहिँ जो अवकाश हुनुभएका हुनुहुन्छ, अवकाश भएका जनशक्तिहरूलाई समेत हामीले चाहिँ वीरगञ्जको शिक्षालाई उहाँहरूले के योगदान दिन सक्नुहुन्छ भन्ने कुरालाई मध्यनजर गर्दै उहाँहरूको विचार, उहाँहरूको चाहिँ जुन कर्म छ, उहाँहरूको अनुभव छ, त्यो अनुभवलाई हामीले चाहिँ समाहित गर्दै हामीले वीरगञ्ज महानगरको 10 वर्षीय शिक्षा योजना निर्माणको लागि हामी लागिरहेका छौँ र यसै शैक्षिक सत्रभित्र, सरी यसै आर्थिक वर्षभित्र हामी असारभित्र हामी वीरगञ्ज महानगरपालिकाको 10 वर्षीय शिक्षा योजनाको एउटा समग्र खाका पनि हामी प्रस्तुत गर्दैछौँ। हाम्रो साबिकको सूचक कहाँ छ र अब हामी कहाँ जाने हो, कहाँ कहाँ हाम्रो कमजोर रहेको छ, अब हामीले कहाँ कहाँ बजेट विनियोजन गर्नुपर्ने हो, हाम्रो ग्याप कहाँ छ र हाम्रो अपेक्षा के हो होइन, सो कुरोलाई चाहिँ निर्दिष्ट गर्दै हामी वीरगंज महानगरलाई वैभव वीरगंज बनाउनको लागि, हामी समृद्ध शिक्षा बनाउनको लागि हामी योजना नै बनाएर हामी काम गरिरहेका छौँ।
प्रदेश र सङ्घ सरकारसँग समन्वय कति छ तपाईँहरूको?
सरले यो राम्रो यो सङ्घीयता पछिको चाहिँ यो एकदम जल्दो बल्दो प्रश्न पनि हो, राम्रो कुरा गर्नुभयो सर। सङ्घबाट आउनुपर्ने अपेक्षाकृत रूपमा आएको छैन। प्रदेश त कहाँ छ म भन्न पनि सक्दिनँ, किनभने प्रदेशबाट शिक्षाको मामलामा कुनै पनि प्रकारको समन्वय हुन सकिरहेको छैन। प्रदेशगत रूपमा हुने गरेका कार्यक्रमहरूमा पनि प्रदेशबाट कुनै पनि प्रकारको समन्वय भएको छैन। यस अर्थमा हामीलाई कता कता जुन संविधानले जुन आत्मसात गरेको चाहिँ हाम्रो चाहिँ सह अस्तित्वका कुरा छन् होइन, यसमा चाहिँ अपेक्षाकृत रूपमा चाहिँ प्रदेशबाट अपेक्षाकृत हुन सकिरहेको छैन भने सङ्घबाट नियमित कार्यक्रम बाहेक उल्लेखनीय रूपमा कुनै पनि प्रकारको सहयोग भएको छैन। हामीले विभिन्न खालका कार्यक्रमहरू विशेष गरेर नमुना विद्यालयहरूको विकास गर्नको लागि र केही अलिकति विशेष किसिमको चाहिँ परियोजना शिक्षामा चाहिँ विशेष किसिमको परियोजना सञ्चालन गर्नको लागि हामीले शिक्षा तथा मानव स्रोत विकास केन्द्र र शिक्षा मन्त्रालय समेतमा हामीले पटक पटक चाहिँ प्रस्ताव पठाएका छौँ, तर अपेक्षाकृत हुन सकिरहेको छैन। मलाई यहाँ के एउटा कुरा जोड्नु नै पर्छ मैले भने, केन्द्रबाट हेर्ने दृष्टिकोण 753वटै पालिकालाई एउटै नजरले जुन हेरिन्छ यो कहीँ न कतै यो संहिता चुकेको छ। किनभने कमसेकम त्यहाँ कतिवटा विद्यालय छ भन्ने ढङ्गले हेर्नुपर्छ। वीरगंज महानगरमा हाम्रो लगभग चाहिँ 300वटा हाराहारी विद्यालय भएको हाम्रो पालिका र कुनै अर्को गाउँपालिका जहाँ चाहिँ 10-12वटा स्कुल छ त्यो पालिकालाई उति नै बजेट, समानै बजेट होइन, र एउटै दृष्टिकोणबाट हेर्ने हो कि त्यहाँको विद्यार्थी सङ्ख्या, त्यहाँको विद्यालय सङ्ख्या, त्यहाँको आवश्यकताको आधारमा हेर्ने हो। मलाई लाग्छ नेपालमा सबैभन्दा धेरै सामुदायिक विद्यालय भएको पालिका हाम्रो विद्यालय हो। 91वटा हाम्रो सामुदायिक विद्यालय रहेको छ। सबैभन्दा नेपालमा सबैभन्दा धेरै विद्यालय सामुदायिक विद्यालय रहेको पालिका हो। यस अर्थमा पनि अलिकति यहाँको विद्यार्थी सङ्ख्या, यहाँको चाहिँ विद्यालय सङ्ख्या अनुसार विशेष लगानी हुनुपर्नेमा पालिकागत रूपमा पालिका सोचेर एउटा आम रूपमा जसरी पालिका सोचिन्छ त्यही पालिका सोचेर जुन चाहिँ केन्द्रबाट लगानी हुने गरेको छ वा विभिन्न कार्यक्रम आउने गरेको छ, यसले गर्दाखेरि हामीलाई लगानी अनुसार हामीले कार्यक्रममा प्रतिफल दिन सकिरहेका छैनौँ। जस्तै कुनै एउटा कार्यक्रमको लागि एउटा गाउँपालिकामा पनि 5 लाख आउने, हाम्रो महानगरमा पनि 5 लाख आउने, अब त्यो कार्यक्रम हामीले कसरी कार्यान्वयन गर्न सक्छौँ? हामीसँग रहेको विद्यार्थी र हामीसँग रहेको विद्यालयको अनुपातमा होइन, त्यसबाट हामीले त्यो चाहे बमोजिमको चाहिँ कार्यक्रम सञ्चालन गर्न सक्छौँ कि सक्दैनौँ, त्यसबाट कति हामीले प्रतिफल दिन सक्छौँ? भलै त्यो बजेटमा अझै पनि लागत साझेदारी गरेर गर्नुपर्ने अवस्था छ। त्यसको लागि हामीले स्थानीयबाट अपेक्षाकृत रूपमा लगानी गर्न पनि अलिकति कमी भएको छ। तर सङ्घबाट नियमित बाहेक फरक सहयोग हुन सकेन, फरक समन्वय हुन सकेन। प्रदेशबाट सहअस्तित्वको भावनाको कदरै भएको छैन भन्छु म त।
स्थानीय सरकारको दृष्टिकोणबाट यो विषयगत शिक्षकहरूको अभाव चाहिँ देशभर शिक्षकहरू नहुनु नै हो कि विषयगत शिक्षकहरू कि सङ्घीय सरकारले असहयोग गरेको भन्नुहुन्छ?
असहयोग भन्दिनँ म यसलाई, असहयोग भन्दा पनि सङ्घीय सरकार नै निरीह भएको अवस्था छ। शिक्षा तथा मानव स्रोत विकास केन्द्रले 2076 सालमा स्टडी गरेको स्टडी अनुसार जुन चाहिँ अध्ययन गरेको जुन थियो एउटा प्रतिवेदन, त्यो अनुसार देशभरिमा 53,000 भन्दा बढी शिक्षकहरू अभाव रहेका छन् भनेर केन्द्रबाट नै प्रतिवेदन सार्वजनिक भयो। त्यो प्रतिवेदन सार्वजनिक भए अनुसार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले त्यो दरबन्दीको पूर्ति गर्नको लागि मन लाग्छ शिक्षाबाट फरवार्ड भएर अर्थमा गयो, अर्थको सहमतिको लागि अर्थबाट सहमति हुन सकेन र फलस्वरूप त्यो दरबन्दी हालसम्म पनि पूर्ति हुन सकेन। भनेपछि आजभन्दा 6 वर्ष अगाडि अध्ययन गरेर यो आवश्यक छ भनेर राज्यले चाहेको चिज अहिलेसम्म राज्य सरकारबाट, केन्द्रीय सङ्घीय सरकारबाट किन कार्यान्वयन हुन सकेन? मेरो अलिकति यसमा चाहिँ विशेष अलिकति फरक खालको रिजर्भेसन पनि छ। साँच्चै हामीलाई गर्नुहोस् पनि भन्ने हो कि गर्नको लागि स्रोत साधन पनि दिने हो, होइन? बिना शिक्षक पढाउनुहोस् कसरी भन्न सक्छौँ, होइन? हाम्रा कतिपय माध्यमिक विद्यालयहरू एकजना पनि शिक्षक बिना हाम्रा चाहिँ माध्यमिक तह सञ्चालन भइरहेको छ, एकजना पनि शिक्षक बिना चाहिँ हाम्रा चाहिँ साविक निम्न माध्यमिक तहहरू सञ्चालन भइरहेको छ। हाम्रो 4 जना 5 जनाले चाहिँ 10 कक्षासम्म कसरी हेर्न सक्छ?
हामी कसरी गुणस्तरीय शिक्षाको अपेक्षा गर्न सक्छौँ? यद्यपि हामीले थोर बहुत लगानी गरेका छौँ, तर त्यो पर्याप्त हुन सकिरहेको छैन।
अब संवादको अन्तिममा तपाईँहरूले जसरी शिक्षाको एउटा आकर्षणको केन्द्र बनाउँछौँ वीरगञ्ज भन्दै हुनुहुन्छ, यसको हब बनाउँछौँ भन्दै हुनुहुन्छ, शिक्षाको दृष्टिकोणबाट वीरगञ्जलाई समृद्ध बनाउनका निमित्त तपाईँहरूले चाल्नुहुने अबका बाँकी योजनाहरू जुन निकै महत्त्वपूर्ण हुने गर्छ ती के के छन्?
ओके, हामी मुख्यतया हाम्रो यहाँको दुईटा कुरा, हामी शैक्षिक गुणस्तर सँगसँगै भौतिक पूर्वाधार समेतको चाहिँ पूर्ति गर्नको लागि लागिरहेका छौँ। भौतिक पूर्वाधार क्रमिक रूपमा पुरा हुँदै गर्छ, त्यो भन्दैमा शैक्षिक गुणस्तरलाई नजरअन्दाज गर्न मिल्दैन। हामीले पछिल्लो समय अत्यन्तै जोड गर्नुपर्ने भनेको शैक्षिक गुणस्तरको सुधार नै हो। विशेष गरेर जहाँ जहाँ अलिकति कमजोर चाहिँ टाइपका विद्यार्थीहरू छन्, चाहिँ गुणस्तरमा कमी रहेको छ, त्यसको लागि हामीले थप कक्षा सञ्चालन गर्नुपर्ने छ भने सँगसँगै हामीले अनुगमनको पाटोलाई सरले अघि भन्नुभयो सामुदायिक विद्यालयमा जागिर खान मात्रै जान्छन् भन्ने जुन चाहिँ ट्रेन्ड छ, त्यो ट्रेन्डलाई हटाउनको लागि र साँच्चै नै हाम्रा सामुदायिक विद्यालयका शिक्षकहरू कर्मठ हुनुहुन्छ, उहाँहरू काममा तल्लीन हुनुहुन्छ र हाम्रा विद्यार्थीहरूप्रति उत्तरदायी र जिम्मेवार हुनुहुन्छ भन्ने खालको त्यो सन्देश दिनको लागि पनि हामीले अनुगमन गरेर प्रभावकारी ढङ्गले शिक्षण सिकाइ प्रक्रियालाई बढीभन्दा बढी बालमैत्री गर्नुपर्ने आवश्यकता छ। त्यसको लागि पनि हामी यो झट्टै हामी लाग्छौँ भने सँगसँगै अर्को कुरा के छ भने मैले यहाँनिर भन्नै पर्छ, हाम्रो विशेष प्रकृतिका विद्यालयहरू रहेका छन्। त्यो भनेको के हो भने हाम्रो दृष्टिविहीन विद्यालय एउटा छुट्टै स्रोत कक्षा छ, अर्को हाम्रो बहिरा विद्यालय रहेको छ भने अर्को छुट्टै मेन्टली रिटार्डेड भएका सुस्त मनस्थिति भएका चाहिँ बालबालिकाहरू पढ्ने छुट्टै हाम्रो स्रोत कक्षा रहेको छ। यसरी दुईवटा स्रोत कक्षा र एउटा विशेष किसिमको विद्यालय पनि रहेको छ। हाम्रो के हो भने, हाम्रो चाहना के हो भने ती कुनै पनि प्रकारले पछाडि परेका हुन् वा पछाडि पारिएका हुन् वा अशक्त हुन् वा अपाङ्ग हुन्, उनीहरूलाई पनि सँगसँगै हाम्रो चाहिँ शिक्षाको मूलधारमा समाहित गर्दै शिक्षा प्रदान गर्नु हाम्रो आजको आवश्यकता हो। हामी यो सबै खालका चाहिँ विशेष किसिमको जुन चाहिँ विद्यार्थीहरू छ, विशेष किसिमको विद्यार्थीहरूलाई समाहित गरेर हामी एकीकृत विद्यालयको जुन नयाँ अवधारणा छ, एकीकृत विद्यालयको अवधारणा पनि हामी जान चाहिरहेका छौँ र त्यो चाहिँ हामीले चाहिँ आगामी बजेटमा समेत त्यो पेस गर्नको लागि हामीले योजनामा हालेका छौँ। हामीले विशेष गरेर गुणस्तर र भौतिक पूर्वाधारलाई सँगसँगै जोड्ने र यसका लागि सामुदायिक र संस्थागत दुवै नै हाम्रा शिक्षाका दुईटा खम्बा हुन्। यी खम्बालाई सँगसँगै हामीले चाहिँ उठाउन सक्यौँ भने मात्रै शिक्षाको हब बन्न सक्छ भन्ने मान्यतालाई अगाडि बढाउनको लागि हामीले एकीकृत ढङ्गले काम गरिरहेका छौँ।
हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद छ तपाईँलाई।
धन्यवाद सर, तपाईँहरूको यो चाहिँ नेपाल टेलिभिजनबाट पक्कै पनि वीरगञ्जवासी र आम चाहिँ मध्य प्रदेशको एउटै मात्र महानगरपालिकाले शिक्षामा केही न केही काम गरेको छ भने सन्देश जान पनि सकोस् र हामी केही दिने कोसिस पनि गर्नेछौँ र कहीँ कतै कमजोर रहेछ भने त्यसलाई आगामी दिनमा त्रुटि सच्याएर हामी वीरगञ्जलाई शैक्षिक हब बनाउने प्रण गर्छौँ। धन्यवाद, नमस्कार।
हस्, धन्यवाद। दर्शकबिन, वीरगंज महानगरपालिकाले शिक्षा क्षेत्रको सुधारका लागि थालेका पहलहरूले सकारात्मक संकेत देखाउन थालेका छन्। पूर्वाधार विकास, प्रविधिको प्रयोग, गुणस्तरीय शिक्षामा पहुँच विस्तार र व्यवस्थापनमा सुधारले शिक्षा प्रणालीलाई मजबुत बनाउँदै लगेको छ। तर अझ प्रभावकारी नतिजाका लागि विषयगत शिक्षकको पूर्ति, स्रोत साधनको व्यवस्थापन र सङ्घीय तथा प्रदेश सरकारसँगको सहकार्य आवश्यक देखिन्छ। यी पक्षहरूमा निरन्तर ध्यान दिन सकिएमा वीरगञ्जलाई एक उत्कृष्ट शैक्षिक केन्द्रका रूपमा स्थापित गर्न सकिनेछ। हवस् त, आजका लागि कार्यक्रम वैभव वीरगञ्ज यति नै। अर्को अङ्कमा वीरगञ्ज महानगरपालिकासँग सम्बन्धित नयाँ विषयवस्तु लिएर उपस्थित हुनेछौँ। एनटिभी इटहरी च्यानल हेर्दै गर्नुहोला। नमस्कार।